नेपाली चियाको बारेमा तपाईँहरूले सुन्नुभयो भने यो सेन्टिफ्ल्याट हुने काम चाहिँ नगर्नु होला। ल हेर्नुहोस्, आज यो चिया, यो प्याकेटको चिया चाहिँ म यहाँ हाम्रो गुरुङ सर र म बसेर यहाँ खाँदैछौँ। यसरी ल हेर्नुहोस्, गुरुङ सरले एक सुरुप लाउनु भयो। अनि यो यता यस्तोमा भिजाएर यहाँ कसरी भिजाउने भन्ने खालको सबै तरिकाहरू पनि छ।
यस्तोमा भिजाएर।
तपाईँ हेर्नुहोला राम्रोसँग। 1 देखि 2 टिस्पुन 90 डिग्री सेल्सियस तातो पानीमा 150 ml बनाउन सकिन्छ। 1 टिस्पुन चाहिँ यसको चाहिँ 90 डिग्री सेल्सियस पानीमा भिजाएर 150 ml गर्न सकिन्छ। जम्मा 2 मिनट मात्र भिजाएर यसलाई खान सकिन्छ भन्ने छ। यो तपाईँले यहाँ चाहिँ तपाईँको यो एउटा प्याकेटमा म्याक्सिमम् रिटेल प्राइस चाहिँ 850 रुपियाँ रहेछ। यो तपाईँको 100 ग्रामको यहाँ देखिन्छ। अनि तपाईँको यो चाहिँ यहाँ लेखेको छैन, तर यसको चाहिँ तपाईँको यो 3200 रुपियाँ, ए 2400, 2400।
होइन, 2400 त्यो ग्रिन टी। 3200 चाहिँ यसको।
अनि तपाईँको यो यसको चाहिँ 3200 पर्छ।
3200।
जम्मा 100 ग्राम, 100 ग्राम मात्र हुन्छ यसमा, 100 ग्राम हुन्छ। भनेपछि यो आज हामीले खाँदै गरेको चियाको मूल्य भनेको न्यूनतम किलोमा 24,000देखि 32,000सम्मको चिया चाहिँ यहाँ छ। हामी आज यो म पनि आज चाहिँ भाग्यमानी सम्झिन्छु, किन भन्दाखेरि यति नेपालमा बसेर यति महँगो चिया खान पाउनु भनेको। अनि यो चाहिँ एउटा पर्यटन क्षेत्रको विकासको लागि यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ। हिलेको मनु होटल भन्नेमा पनि यो जर्सपहरूले खाने चिया, यस्तै खालको चिया चाहिँ त्यहाँ जर्सपहरूकै लागि भनेर मनु होटलले चाहिँ त्यो व्यवस्था गर्ने गरेको छ। आज चाहिँ यो यस्तो चिया खाइयो। तपाईँहरूले गफ लायो, फुर्ती लायो भनेर चाहिँ नभन्नु होला, हामीले खाँचेकै खाएको हो। यहाँ तपाईँलाई यहाँ मैले देखाएको छु। यो चाहिँ काठमाडौँमा प्याकिङ हुन्छ यसको, बालुवाटारमा।
बालुवाटारको।
अनि यो सुइरो, नामै सुइरो छ। जम्मा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, ठ्याक्क त्यो सुइरो मात्रै,
ए व्हाइट, यो चाहिँ व्हाइट।
सुइरो मात्रै हुन्छ। सबभन्दा यो चाहिँ महँगो छ, व्हाइट चाहिँ सबभन्दा महँगो। यो यसको चिया नै कलर आउँदैन, व्हाइटै हुन्छ, अनि त्यस्तो हुन्छ। अनि यसको चाहिँ अब यो ग्रिन टी हो, यसको चाहिँ कलर आउँछ। अनि कलर, यसको चाहिँ कलर आउँछ।
त्यसमा खास आउँदैन, कलर चाहिँ यसमा आउँछ।
यो लङ स्ट्राइप भनेको छ, यसको चाहिँ कलर मजाले कलर आउँछ। खास गरी यसको चाहिँ हामी यो चिया खाँदैछौँ। ल,